मार्कण्डेय मुनिले नन्दीश्वरसँग शिवतत्व विषयमा प्रश्न गर्नुहुन्छ अनि मार्कण्डेय मुनिले गरिएको प्रश्नलाई नन्दीश्वर भगवानले भन्नुहुन्छ कि हे मार्कण्डेय, भगवान शिवको परम तत्त्व बडा गहन छ, गुणतम छ, थोरै शब्दमा यसलाई वर्णन गरेर सकिँदैन। जब सृष्टिको आदिकालमा भगवान शिव शम्भुले ज्योतिर्मय स्वरूप धारण गर्नुभयो, त्यसबेला ब्रह्मा तथा विष्णु भगवान आश्चर्यमा पर्नुभयो र त्यो जगतलाई नै भस्मभात गर्ने किसिमको दैदीप्यमान तेज, त्यो उग्र उष्ण तेज शिव तेजलाई देखेर उहाँहरूले विलक्षण शब्दावलीद्वारा वेद वेदान्त सम्मत सुन्दर स्तुति वाक्यहरूद्वारा भगवान शिवको आराधना गर्नुभयो र त्यस्ता भगवान शिव शम्भु प्रसन्न भएर ब्रह्मा एवं विष्णुलाई वर माग्नका लागि आज्ञा गर्नुभयो। जगत उप अनुग्रहको भाव राख्नेवाला ती जगतका मूल देवता भगवान नारायण एवं भगवान लोकपितामह ब्रह्माजीले भगवान शिव शम्भुलाई भन्नुहुन्छ कि प्रभु, सृष्टिका लागि उत्तम शक्ति, उत्तम सामर्थ्य दिनुहोस्, पालनका लागि उत्तम शक्ति, उत्तम सामर्थ्य दिनुहोस्। र हे प्रभु, सृष्टि त गर्ने, परन्तु हजुरको यो तेज हजुरले अन्तर्निहित गर्नु भएन, यो तेजलाई कहीँ स्थापित गरेर यसको तेजलाई हजुरले कम गर्नु भएन, न्यूनीकरण भएन यसको भने जगत विस्तारित हुन सक्दैन, संसारको सृष्टि कार्य, पालन कार्य अनि संहार कार्य अवरुद्ध हुन्छ। अतः हे दयामय, यो हजुरको दिव्य तेजलाई, यो हजुरको ज्योतिर्मय लिङ्ग विग्रहलाई हजुरले अरुणाचल नाम गरेको क्षेत्रमा स्थापित गरिबक्सियोस्। पृथ्वीमा जो दक्षिण भारतको द्रविड नाम गरेको देश छ, त्यहाँ हजुरले यसलाई स्थापन गर्नुहोस् भनेपछि भगवान शिव शम्भुले तथास्तु भनेर अन्तर्ध्यान हुनुहुन्छ। तत्पश्चात भगवानले पर्वतको रूप धारण गरेर अरुणाचल नामक दिव्य पर्वतमालाको रूपमा भगवान स्थापित हुनुहुन्छ। अतः यो भगवानको अरुणाचल क्षेत्र आफैमा ज्योतिर्मय लिङ्ग विग्रह हो, साक्षात् शिवलिङ्गमय पर्वत हो, ज्योतिर्लिङ्ग हो, जसको दर्शन मात्रले, जसको स्पर्श मात्रले, जहाँ स्थापित भएको भगवान शिवको अरुणाचल दिव्यलिङ्गको दर्शन गर्नाले, भगवती माता पार्वतीद्वारा आदिकालमा स्थापन गरिएको लिङ्गको दर्शन गर्नाले, महर्षि गौतमद्वारा पूजित हुनुभएका भगवानको त्यहाँ दर्शन गर्नाले, भगवती महिषमर्दिनी दुर्गाद्वारा स्थापना गरिएको लिङ्गको दर्शन गर्नाले र त्यसका समीपवर्ती भगवानका अष्टमूर्ति अष्टलिङ्गहरूको दर्शन गर्नाले, ती सम्पूर्ण कुनै पनि शिवलिङ्गको दर्शन गर्नाले या यस विषयको चर्चा श्रवण गर्नाले, यस प्रकारको चर्चा गर्नाले भगवानका दिव्य अनुकम्पाद्वारा, भगवान शिवशम्भुको प्रसन्नताद्वारा जन्म जन्मान्तरमा गरिएका सकल पापहरू क्षणभरमै शमन भएर जान्छन्, भस्मभात भएर जान्छन् र तीव्र पुण्यको प्राप्ति हुन्छ, सहजै प्राप्ति हुन्छ। आछ्यु आउँदा, आलस्य हुँदा, अचानक मनमा भय उत्पन्न हुँदा, कुनै नयाँ कार्य गर्नुपर्दा, स्वधर्मको पालनमा न्यूनता आउँदा या कुनै पनि अवस्थामा विषम परिस्थितिमा अथवा भगवान शिव शम्भुप्रति हृदयमा दिव्य भावको उदय हुँदा हामीहरूले मात्र अरुणाचल या अरुणाचलेश्वर भनेर स्मरण गरियो भने पनि भगवान अत्यन्तै प्रसन्न हुनुहुन्छ। शुभ कार्यको प्रारम्भमा खराब सपना आएका बेलामा अरुणाचल भगवानको स्मरण गर्नाले, अरुणाचलेश्वर भनेर सम्झनाले सम्पूर्ण अशुभता पनि शुभतामा परिणत हुन्छ। यस प्रकारबाट नन्दीले मार्कण्डेय मुनिलाई अरुणाचल क्षेत्रको महिमा बताउनुहुन्छ। यहाँ भगवान शिवशम्भुको दिव्य लीलाहरू भएका थिए। भगवानले आफ्नो तेजमय विग्रहलाई, लिङ्गमय विग्रहलाई अरुणाचल नाम गरेको त्यो दिव्य पर्वतमा स्थापित गर्नुहुन्छ। पर्वतका रूपमा आफ्नो शक्तिलाई आविर्भाव गराउनुहुन्छ, आविर्भूत गर्नुहुन्छ। र यस्ता नीललोहित भगवानको त्यो दिव्य पर्वतमाला ऋषिहरूद्वारा तपस्याको स्थल बनेको छ, देवताहरूद्वारा तपस्याको स्थल बनेको छ। अनेकौँ पुण्यात्मा भक्तहरूद्वारा, अनेकौँ सन्त महापुरुषहरूद्वारा त्यो अरुणाचल क्षेत्रको भ्रमण, अवलोकन, दर्शन, पूजन आदि तपश्चर्याहरू, सत्कृत्यहरू त्यहाँ गरिएको छ। 3 कोषमा फैलिएको यो अरुणाचल क्षेत्रको परिक्रमा गर्नु पनि सानो पुण्यको कुरो होइन। जब जन्म जन्मान्तरका पुण्यहरू एकसाथ उदित हुन्छन् तब हामीलाई गएर भगवान अरुणाचल प्रभुको महिमा ज्ञान हुन्छ, श्रवण गर्ने मौका मिल्छ, अवसर मिल्छ। अनि यस प्रकारबाट त्यो अरुणाचल क्षेत्रमा गरिएको कुनै पनि सानो ठुलो कर्मको दिव्य फल बताइएको छ। यो भगवानको अत्यन्तै गुप्त क्षेत्र हो, दुर्लभ क्षेत्र हो। मथुरामा गरिएको, काशीमा गरिएको, रामेश्वरममा गरिएको, यस्तै प्रकारले अन्यान्य अत्यन्त महिमा भएका तीर्थहरूमा गरिएको शुभ पुण्य कर्महरूको भन्दा पनि, त्यस क्षेत्रको दर्शनको भन्दा पनि बढी महिमा रहेको यो अरुणाचल क्षेत्र भगवान शिवशम्भुदेखि लिएर ब्रह्मा विष्णु इन्द्रादि देवताहरूलाई पनि अत्यन्त प्रिय छ। र भगवती जगन्माता पार्वतीले गौतम मुनिद्वारा प्रेरित भएर यसको महिमा जानेर त्यहाँ दीर्घ समयसम्म तपश्चर्या गर्नुभएको थियो। भगवती आदिशक्ति जगन्माता पार्वतीले तप गर्नुभएको जानेर महिषासुर नाम गरेको दैत्यले त्रिभुवन सुन्दरी छन् पार्वती भन्ने जानेर तपश्चर्या गरेको ठाउँमा आएर माता पार्वतीलाई आफ्नी पत्नी बनाउँछु भनेर बडो विध्वंस मचायो। कहिले आफ्ना दूतहरूलाई पठाउँथ्यो, कहिले आफै आएर माता पार्वतीलाई धम्काउँथ्यो। अनि यस्तो भएपछि भगवती पार्वतीले त्यो अरुणाचल क्षेत्रमा आफू साधुहरूको सेवा गर्दै आएका अतिथिहरूलाई, भक्तहरूलाई स्वयं कन्दमूलद्वारा, शीतल जलद्वारा अनेक प्रकारका सेवा सुविधाहरू दिँदै सेवाको, धर्मको, भक्तहरूको महिमा, सन्तहरूको महिमा स्वयं आफूले गरेर देखाएर महत्त्व प्रकट गरेर कालक्षेप गर्नुभएकी यस्तै जगन्माता शिवशम्भुको नित्य कठोर तप गर्नुभएकी महिषासुरको आतङ्कले पीडित भएपछि आफ्नो शरीरबाट भगवतीले अट्टहास गर्दै आफ्नो दिव्य विभूति जगन्माता भगवती दुर्गालाई त्यहाँ प्रकट गर्नुहुन्छ र महिषासुरबाट मेरो तपस्यालाई तिमीले रक्षा गर्दै निर्विघ्न मेरो साधनालाई सफल बनाउनु, यो महिषासुरसँग तिमी लड्नु, तिमीले मार्नु भनेर भगवतीले आज्ञा गरिबक्स्यो। देवताहरू कसैबाट पनि नमर्ने वरदान पाएको, कुनै पनि पुरुषहरूको हातबाट नमर्ने वरदान पाएको र नारीलाई कमजोर सम्झिएको त्यो महिषासुरले अन्ततोगत्वा भगवती जगदम्बा दुर्गाका हातबाट मृत्युलाई प्राप्त गर्दछ। भगवती पार्वतीको तपश्चर्या पूर्ण हुन्छ। गर्मी महिनामा भगवतीले पञ्चाग्नि तापेर तप गर्नुहुन्छ शिवजीलाई प्रसन्न गर्न। भगवती जगन्माताले ठन्डी महिनामा तालाबमा बसेर, चिसो जलमा बसेर तप गर्नुहुन्छ। यस्तै बर्खायाममा खुला मैदानमा हावाहुरी र जलवर्षा सहेर शिवजीलाई प्रसन्न गर्नका लागि, सन्तुष्ट गर्नका लागि तप गरिबक्सन्छ। यस्तै प्रकारले लामो कालक्षेप भएपछि त्यहाँ कार्तिक पूर्णिमाको रात्रिमा बडो दैदीप्यमान तेज प्रादुर्भूत हुन्छ त्यो पर्वतको शिखरमा, अरुणाचलको शीर्ष भागमा। अनि भगवती जगदम्बाले अत्यन्त सुन्दर स्तुति गर्दै प्रेम विह्वल हुँदै भगवान महेश्वरको, अरुणाचल स्वामीको स्तवन गरिबक्सन्छ र जगदम्बा भगवतीको स्तुतिद्वारा प्रसन्न हुनुभएका शिवशम्भु त्यहाँ प्रकट भएर भगवतीलाई आफ्नो वामाङ्गमा समेट्नुहुन्छ र अर्धनारीश्वर स्वरूप धारण गरेर भन्नुहुन्छ कि हे देवी पार्वती, कार्तिकेयलाई स्तनपान गराउँदै बसेकी तिमी एकाएक कैलाश छोडेर आयौ अनि यति लामो तपश्चर्या गर्यौ, तिमी अकारण मसँग रुष्ट भएर आएकी फेरि यहाँ आएर यो क्षेत्रको प्रभाव भन्नु या तिम्रो आफ्नो मनोभाव भन्नु शान्त भइछौ। गौतम मुनिका सल्लाहबाट, गौतम मुनिका आग्रहबाट यसै पनि पवित्र यो दिव्य तीर्थलाई तिमीले आफ्नो तपस्याद्वारा, आफ्नो सान्निध्यद्वारा अझै पवित्र पार्नका लागि यो लीला गर्यौ। तापनि मलाई मनमा भय छ, मलाई पीर छ कि तिमी भागेर मलाई छोडेर फेरि यस्तै कतै जाने हो कि अब पनि अतः आजबाट मैले यस क्षेत्रमा तिमीलाई सदाका लागि आफ्नो शरीरभित्रै धारण गरेर राख्ने भएँ र यस क्षेत्रमा हामीहरू शिवशक्तिमय स्वरूप धारण गरेर जगत मङ्गलको कार्य गर्नेछौँ। यहाँ तिमीले स्थापना गरेको लिङ्गसहित मेरा अष्टमूर्ति अन्य लिङ्गहरूको भगवती दुर्गाद्वारा स्थापना गरिएको लिङ्गको बडा भारी महिमा रहनेछ, जगतको मङ्गल हुनेछ, धर्म अर्थ काम मोक्ष सहजै अन्य तीर्थबाट जो वर्षौँ लाएर थुप्रै कठिन तपश्चर्याहरू गरेर प्राप्त हुने फल हो, त्यो केवल अरुणाचलको दर्शनद्वारा, यहाँको ज्योतिर्लिङ्गहरूको दर्शनद्वारा, यहाँका कुण्डहरूमा गरिएको स्नानद्वारा, यस क्षेत्रको यो पर्वतमालाको 3 कोस परिक्रमा गरिएको पुण्यद्वारा मनुष्यहरूलाई प्राप्त हुनेछन्। कोटि कोटि जन्मका पापनाश हुनेछन् र मनुष्यहरूलाई मृत्यु पश्चात शिव सायुज्य प्राप्त हुनेछ भनेर भगवानले आज्ञा गरिबक्सन्छ, वरदान दिइबक्सन्छ। यहाँ मार्कण्डेय मुनिलाई नन्दीश्वरले संक्षिप्तमा भगवानको दिव्य महिमालाई श्रवण गराउनुहुन्छ। भगवान शिवको महिमा जति गाए पनि हे मार्कण्डेय कम छ। धर्म चाहनेलाई धर्म, अर्थ चाहनेलाई अर्थ, ज्ञान चाहनेलाई ज्ञान, आरोग्य चाहनेलाई आरोग्य, पुत्र चाहनेलाई पुत्र अनि गतिमुक्ति चाहनेलाई गतिमुक्ति भगवानका कृपाले प्राप्त हुन्छ। मानव जन्म मिलेको छ भने जीवनमा कमसेकम एक पटक भए पनि अरुणाचल क्षेत्रको दर्शन गर्नुपर्दछ। अरुणाचल तीर्थमै बसेर भगवानको सेवा गरी गरी यो जीवनलाई सफल बनाउँछु, आफ्नो देह भगवानकै चरणमा छोड्छु भन्ने सङ्कल्प लिनुपर्दछ, तीर्थवास गर्नुपर्दछ। सम्पूर्ण पृथ्वीमा अन्यान्य तीर्थहरू पनि दुर्लभ छन्, परन्तु यो अति दुर्लभ छ भनेर भन्नुहुन्छ। यस प्रकारबाट नन्दी देवताले त्यहाँ मार्कण्डेय मुनिलाई बताउँदै जाने क्रममा भगवती जगन्माता पार्वतीले महिषासुरलाई मारेकी भगवती दुर्गाले हातमा महिषको टाउको लिएर आउँदा, अरे तिमीले यो पापी महिषासुरलाई मारेकी छौ, अपवित्र अशुद्ध भएकी छौ देवी, अब तिमीले यस क्षेत्रमा एउटा कुण्ड उत्पन्न गरेर त्यसमा स्नान गर्नुपर्छ भनेपछि भगवतीले आफ्नो तरबारद्वारा, आफ्नो खड्गद्वारा त्यहाँ एउटा पाषाणलाई, शिलालाई भगवतीले प्रहार गरेर त्यहाँबाट कुण्डको उत्पत्ति गर्नुहुन्छ र त्यस शोणित कुण्डमा भगवतीले प्रवेश गरेर पुनः त्यहाँबाट निक्लनुहुन्छ। अनि भगवानको लीला महिषासुरको घाँटीबाट त्यहाँ एउटा शिवलिङ्ग खस्दछ, जुन गएर त्यही तटमा पावन पापनाशक लिङ्ग विग्रहका रूपमा त्यो तीर्थलाई शिवमय तीर्थका रूपमा घोषित गर्नका लागि त्यहाँ स्वतः भगवान प्रतिष्ठित हुनुहुन्छ। त्यहाँ स्नान गर्नाले पनि मनुष्यले आफ्नो अपवित्रतालाई, आफ्नो घोर पापलाई शमन गर्न सक्छ। भगवती दुर्गा, माता पार्वती आदि समस्त देवीहरूको, मातृगणहरूको कृपा प्राप्त गर्दछ। त्यहाँ देवी साधकहरूले पनि, शिव साधकहरूले पनि, वैष्णव, गाणपत विभिन्न सम्प्रदायका भक्तहरूले पनि स्नान पूजन दर्शन गरेर अनेकानेक सिद्धिहरू प्राप्त गरेका छन्। र यस प्रकारबाट यो अरुणाचल क्षेत्रको महिमा अत्यन्त दुर्लभ, अत्यन्त पुण्यप्रद र मनोअभिलाषाहरूलाई सहजै पूर्ण गराउनेवाला छ। वज्राङ्गद नाम गरेको राजाको कथालाई अगाडि अगाडि नन्दीले मुनिलाई विस्तार गर्नुहुन्छ र भन्नुहुन्छ कि एक समयको कुरा हो, अत्यन्तै पुण्यात्मा अनि शौर्य सम्पन्न राजा वज्राङ्गद एक दिन शिकार खेल्नका लागि आफ्नो घोडामा चढेर अरुणाचल क्षेत्रमा आएका थिए। पुरै 3 कोस अरुणाचल पर्वतको परिक्रमा गरी भ्याए। जसै उनले परिक्रमा गरेर भ्याएका थिए, उनी चढेको घोडा पनि अत्यन्त सुन्दर देवताको रूपमा परिणत भयो। अब राजालाई आश्चर्य लाग्छ अनि राजाले, अहो के अचम्म भयो, मेरो घोडा कहाँ गयो, हजुरहरू को हो भनेपछि अब उनीहरूले भन्छन् कि हे राजन, हामी विद्याधरहरू हौँ। अघिल्लो समयमा हामीलाई श्राप परेको थियो। हिमालय पर्वतमा तप गरेर बस्नुभएका त्यस्ता दुर्वासा मुनिलाई सताउनेवाला म अनि मेरा मित्र, हामी दुई मध्ये एउटाले पृथ्वीलाई धङ धङ पार्दै उफ्रिँदै उफ्रिँदै त्यो अत्यन्त रमणीय तपस्थलीमा परिभ्रमण गरियो। अर्का मित्रले त्यहाँ भएका समस्त पुष्पहरूलाई हल्लाउने, त्यहाँ भएका फुलहरूलाई पत्ताहरूलाई झार्ने, सुगन्धको आशमा परिभ्रमण गर्ने त्यस्तो व्यवहार गरियो। र मुनिले आफ्नो तपस्याको भूमिलाई, भक्तहरूको सन्तहरूको भ्रमणीय स्थललाई दूषित गरेको, त्यहाँ आएर उपद्रव मचाएको मुनिलाई सन्तप्त गरेको कारण क्रोधित भएर श्राप दिनुभयो कि त एउटा उफ्री उफ्री हिँड्नेवाला, दौडिनलाई उफ्रिनलाई बडो शौक भएको, जा मर्त्यमण्डलमा घोडा भएर रहनु, अनि त सुगन्धका पछाडि मरिमेटेर मेरो उद्यानलाई भताभुङ्ग पारेको कस्तुरी मृग भएर सदा आफ्नो नाभिबाट आएको सुगन्धलाई पनि पिछाउँदै उपद्रव गर्दै हिँड्नु भनेर हामीलाई श्राप दिनुभयो। र यस प्रकारबाट हामीहरू यहाँ कस्तुरी मृग र घोडाका रूपमा परिभ्रमण गर्दै गर्दै कालक्षेप गर्न लाग्यौँ। संयोगले हजुरको घोडा भएर म जन्मिएँ। त्यो घोडाले भनेपछि कस्तुरी मृगलाई पिछाउँदै पिछाउँदै आएका आफ्ना घोडामा चढेर सम्पूर्ण पर्वतलाई नै परिक्रमा गरेका राजाले आश्चर्यपूर्ण घटनालाई अवलोकन गरेपछि भन्नुहुन्छ कि मेरो त बल तागत नै सबै तोडियो, मेरो त तेज पुरै निस्तेज भएको छ, मलाई एकदमै घबराहट र शरीरमा दाह भइरहेको छ, यसको कारण के हो भनेपछि अब ती विद्याधरहरूले भन्छन्, राजन अब हामीहरू त आफ्नो पापमुक्त भएर जान लाग्यौँ, हजुरले चाहिँ आफ्नो पापमुक्तिको उपाय गर्नुहोला। यो अरुणाचल क्षेत्रमा हामीहरू त आफ्नै पाउले हिँडियो, परिक्रमा गरियो, यसकै पुण्य प्रभावले हामी शापमुक्त भइयो, परन्तु हजुर चाहिँ घोडामाथि चढेर चाहिँ परिक्रमा गरेका हुँदा हजुरलाई चाहिँ अब श्राप लाग्यो, भगवान अरुणाचलको पाप लागेको छ। कहिल्यै पनि तीर्थमा यात्रा गर्दा, भगवानको परिक्रमा गर्दा पैदल परिक्रमा गर्नुपर्दछ। भगवानको तीर्थाटनका क्रममा, परिक्रमाका क्रममा तीर्थ क्षेत्रमा कुनै पनि पशुलाई दुःख दिएर, कुनै पनि घोडा, गधा, खच्चर आदिमा चढेर, हात्ती आदिमा चढेर भगवानको परिक्रमा गर्नु हुँदैन। तीर्थयात्रा गर्दा शरीरलाई कष्ट दिएर तपस्या गर्नुपर्दछ। शरीरलाई कष्ट नै दिइएन भने हे राजन तपस्या कहाँबाट हुन्छ? हजुरले घोडामा चढेर अब अन्जानमै भए नि परिक्रमा त गर्नुभयो, तर हजुरलाई पुण्य भएन, हामीलाई चाहिँ पुण्य भयो आफ्नै खुट्टामा हिँडेका हुँदा, आफ्नै पाइतालाले पर्वत परिक्रमा गरेका हुँदा, अरुणाचल परिक्रमा गरेका हुँदा। परन्तु हजुरले हामी उप सवार भएर, घोडामा सवार भएर चाहिँ यहाँ घुम्नुभयो, आफ्नो पैदल यात्रा गर्नु भएन, त्यो हुँदा हजुरलाई चाहिँ यस्तो विपत्ति आइलाग्यो। ल हामी गयौँ राजन, हजुरको मङ्गल होस्, यहीँ बसेर तपस्या गर्नुहोला, भगवानको यो क्षेत्रको ठुलो महिमा छ। दुर्वासा मुनिले हामीलाई श्राप दिँदा कुनै दिन वज्राङ्गद नाम गरेका राजाले श्राप पाएका तिमी घोडा उप चढेर तिम्रा मित्र ती वनमा बस्नेवाला कस्तुरी मृगलाई पिछाउँदै पिछाउँदै लखेट्दै जाने क्रममा जब तिमीहरूले परिक्रमा पूर्ण गर्नेछौ मुक्त हुनेछौ भन्नुभएको थियो। हजुरलाई चाहिँ यसको विपरीत हुँदा विपरीत फल आइलाग्यो भनेर उनीहरू गए र वज्राङ्गद नाम गरेको राजालाई पछाडि उनका सेनाले, उनका अन्य घोडामा सवार भएका आफ्ना सहयोगीहरूले खोज्दै खोज्दै आउँछन्। राजाले डराएर ती कसैलाई पनि अरुणाचलमा आउन दिनुहुन्न। अरुणाचल पर्वतदेखि परै लगेर उनीहरूलाई राख्नुहुन्छ र अरुणाचलको महत्त्व बताउनुहुन्छ र भन्नुहुन्छ कि अब मलाई संसारदेखि वैराग्य भएको छ, यस्तो अरुणाचल क्षेत्रको महिमा जानेर आफ्नो समीपमा यस्तो तीर्थ भएर पनि नजानेको मैले अब मलाई वैराग्य भएको छ। यसको महात्म्य जानेपछि मैले सारा जीवन सुख भोगेँ, अनेकानेक कर्महरू गरेँ, संसार के हो जीवन के हो त्यो जानिसकेपछि आफ्नो राजपाटलाई यत्रो वर्ष चलाइसकेपछि अब मैले भौतिक संसारमा अल्झनु हुँदैन, अब मैले आध्यात्मिक कल्याणको बाटो अपनाउनु पर्छ। अतः म आफूले यहाँ जो अपराध गरेर श्रापित भएको छु त्यो श्रापबाट मुक्त हुनका लागि शिवजीको कठोर तपश्चर्या गर्छु र भगवान शिवशम्भु प्रसन्न हुनुभयो भने मलाई उहाँको दर्शन प्राप्त हुनेछ, उहाँको लोक पनि प्राप्त हुनेछ, म अब आफ्नो जीवनलाई सफल गर्छु भनेर आफ्ना पुत्रलाई, आफ्ना आफन्तहरूलाई उहाँले राम्रोसँग बस्नु, राज्य गर्नु भनेर सन्देश पठाउनुहुन्छ। पुत्र आउँछन् आफ्ना पितालाई भेट्नलाई र पितालाई चाहिँ अथाह पैसा धन सम्पत्ति ल्याइदिन्छन्, त्यहाँ कुनै दुःख कष्ट नपरोस्, पिताजीलाई तपस्या गर्ने क्रममा आवश्यक सबै कुराहरूको आपूर्ति होस् भनेर। अनि आफ्ना पुत्रले दिएका पैसाले राजाले त्यो अथाह सम्पत्तिले त्यहाँ अनेकौँ कुण्डहरू बनाउनुहुन्छ। शिव तेजले गर्दा अघिल्लो समयमा त्यो पर्वतमा सबैतिर सुक्खा खडेरी भएको थियो, तालाबहरू थिएनन्। राजाले आफूले खर्च गरेर त्यहाँ भगवानलाई बक्साएर स्तुति गरेर जल प्राप्त होस् भनिकन कुण्डहरू खनाउँछन् र अनेकौँ पावन कुण्डहरूको निर्माण हुन्छ।
र राजाले सुनका कलशहरूद्वारा प्रत्येक दिन 1000 कलशहरूद्वारा भगवान शिवको अभिषेक गर्दछन्, स्वर्ण कलशद्वारा। र यस प्रकारबाट राजाले अत्यन्तै कठोर तप गरेर जसरी अघिल्लो समयमा भगवती माता पार्वतीले निराहार भएर व्रत गर्नुभएको थियो, त्यस्तै प्रकारले राजा वज्राङ्गदले तप गरेपछि दीर्घ समय बितेपछि एक दिन भगवान शिव शम्भु प्रसन्न भएर राजा उप अनुग्रहित हुनका लागि प्रकट हुनुहुन्छ। भगवान शिव शम्भुले भन्नुहुन्छ कि तिमी अघिल्लो जन्ममा स्वर्गका राजा इन्द्र थियो। हे वज्राङ्गद, एकपटक आफ्नो पद प्रतिष्ठाले बलोन्मत्त भएका तिमीले भगवती पार्वती सहित बसेर ऋषिहरूलाई मैले सत्सङ्ग दिएका बेलामा मलाई खिल्ली उडायो, हाँस्यौ, तिमीले मेरो अपमान गर्यौ। त्यो कुराले मैले तिमीलाई अनुशासनमा राख्नुपर्छ, इन्द्रलाई सबक सिकाउनुपर्छ भनेर श्राप दिएँ। तिम्रो मर्तीमण्डलमा जन्म होस्, इन्द्रको पददेखि तिमी च्युत हुनु भनेर मैले श्राप दिएँ। र श्राप पाएपछि तिमीले क्षमा याचना गर्दै शरण पर्यौ। शिव महिमा नबुझेर शिवजीको अपमान गरेका तिमीलाई मैले तत्त्व उपदेश गरेँ, शिव महिमा बताएँ। र त्यो जानेपछि तिमीले हे भगवान, पृथ्वीमा मेरो जहाँ जन्म भए पनि मैले चाहिँ हजुरको भक्ति लाभ प्राप्त गर्न सकूँ, जन्म भएर पनि मलाई हजुरको तीर्थ मिलोस्, हजुरको तपस्या मिलोस् भनेर याचना गरेका थियो। भक्त वत्सलताका कारण तिमी अपराधी भए पनि तिम्रो श्रापभित्र पनि मैले चाहिँ तिमीलाई त्यस किसिमको वरदान दिएँ। त्यही वरदानका प्रतापले गरेर आज तिमीलाई मेरो अरुणाचल क्षेत्रको प्राप्ति भयो र यहाँ तपस्या पनि तिमीले गर्ने मन प्राप्त गर्यौ, भावना गर्यौ र तिम्रो तपस्या पनि आज सफल भएको छ भनेपछि प्रभु अब मैले के गरौँ भन्दछन् राजा वज्राङ्गदले। र वज्राङ्गदलाई भगवानले भन्नुहुन्छ कि तिमीले पुनः स्वर्गको इन्द्र हुनेछौ मेरा आशीर्वादले, र इन्द्र भइकन अब चाहिँ तिमी माया मोहमा फस्ने छैनौ, जगतमा तिम्रो पुनर्जन्म हुने छैन। तिमीले आफ्नो इन्द्र पदमै रहेर जगतको कार्य सञ्चालन गरे पनि तिमीलाई शिवमय ज्ञान प्राप्त हुनेछ, सारा जगत शिवमय तिमीले देख्नेछौ, तिमीलाई सशरीर नै ब्रह्म ज्ञानको प्राप्ति हुनेछ। इन्द्र भए पनि तिमी गिर्ने छैनौ, तिम्रो उत्थान हुनेछ, तिमीलाई मोक्षानुभूति हुनेछ, परोक्षानुभूति हुनेछ भनेपछि अब इन्द्र प्रसन्न हुन्छन्। ती वज्राङ्गद नाम गरेका राजाले पुनः इन्द्रपद प्राप्त गर्दछन् र भगवान शिवशम्भु पनि आशीर्वाद दिएर अन्तर्ध्यान हुनुहुन्छ। यो कथा हे भक्त महानुभावहरू, आफ्ना समस्त पापहरूलाई यस जन्ममा जन्म जन्मान्तरमा गरेका पापहरूलाई पनि शमन गर्नेवाला, दुःख पाएकालाई सुख दिनेवाला, निरोगी दीर्घायु र धनधान्य सम्पन्न गराउनेवाला, पुत्र पौत्रादिहरूको सुख दिनेवाला छ। जसले भावले अरुणाचल भगवानको यो दिव्य कथालाई संक्षिप्तमै भए पनि श्रवण गर्दछ, यथाशक्ति प्रेमपूर्वक श्रवण गर्दछ, त्यस उप भगवान अरुणाचल शिवको, अरुणाचल प्रभुको निरन्तर कृपा रहन्छ र उसले यस लोकमा पनि एवं परलोकमा पनि उत्तम गति प्राप्त गर्दछ। पुनर्जन्म भएर व्यक्ति आयो भने पनि उसलाई भगवान अरुणाचलेश्वरको भक्ति प्राप्त हुन्छ, अरुणाचल तीर्थसम्म पुग्ने सौभाग्य प्राप्त हुन्छ। यस्ता भगवान अरुणाचलको दिव्य कथालाई, यो स्कन्द महापुराणको अरुणाचल खण्डलाई हामी यहाँ कुनै भगवान शिवशम्भुका चरणमा भावपूर्वक अर्पण गर्दै बिदा हुन्छौँ। सकल भक्तहरूको जय होस्, भक्तवत्सल भगवानको जय होस्। यहाँहरूको मनोरथ भगवान अरुणाचलका कृपाले पूर्ण होस्। मङ्गल कामना गर्दै सप्रेम श्री अम्बे सबैमा।